हेलो हेलो, नमस्ते, नमस्कार, गुड मर्निङ। आज नेक्स्ट डे हाम्रो यहाँ सुरेन्द्र सरहरू हुनुहुन्छ होइन।
नमस्कार, गुड मर्निङ।
वाउ,
चिसो चिसो मौसममा हामी होइन टक्क उठेर फ्रेस भएर बाहिर निस्केको छौँ।
ठ्याक्कै हामी चाहिँ होइन, हिजै मैले भनेको थिएँ, हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला होइन, त्यसको लिङ्क पनि म हालिदिन्छु। र हामी चाहिँ आज सेकेन्ड डे यो कास्कीको ढिकुर पोखरी, कास्कीको ढिकुर पोखरीमा छौँ होइन।
गुड मर्निङ के भने
अब आजको यात्रा चाहिँ अप्पर मुस्ताङसम्मको होइन, हेरिदिनु होला। ल हेर्नु है त, ए भिलेज होइन, पुरै कुहिरो लागेको छ होइन पानी परेर। र भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है। अब चाहिँ हाम्रो आज सेकेन्ड डेको यात्रा, हिजो सिन्धुलीदेखिको यहाँसम्म राति 12 बजे आइपुगेका थियौँ। उता गाडी चार्जमा छ।
कहाँ हात ल्याएको?
हामी अन्डा खायौँ।
ल यहाँ बिहानको खाजाको कार्यक्रम चलिरहेको छ होइन, चना त्यसपछि अन्डा।
पऱ्यो हो र ए कतै झर्दो रहेछ। अन्डा योभन्दा पनि सानो छ, हेर्नु ए ए
खोइ छिर्छ भनेपछि त पुवाल ठुलो परेछ नि त।
उयो चाहिँ छिर्दैन होला एउटा चाहिँ।
ल हामी चाहिँ होइन खाजासाजा खाएर अब आजको नेक्स्ट डे यात्रा यहाँबाट अब हाम्रो स्टार्ट भयो।
खुट्टा पुछे खुट्टा।
पुसिसक्यो त। हामी चाहिँ होइन रमाइलो गर्दै यात्रामा।
दामी दामी गुड।
अब यसको यो आउने गीत चाहिँ खतरा हुन्छ क्या। हजुर, अब हामी पोखराको लुम्ले छिरिसक्यौँ। अब ओह्रालै ओह्रालो।
ए मेसी
यो चाहिँ हामी पोखराको लुम्ले है, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ।
सम्झे हामी चाहिँ अहिले लुम्ले होइन त, पुरै होइन नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ होइन लुम्ले के। मुटु छुने लुम्लेको हावाले हावाले भन्ने गीत चाहिँ यो ठाउँलाई सम्झेर लेखेको गीत हो। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
अर्को तेस्रो चौथो बनाउँछ।
उहाँ माथि माथि चाहिँ होइन पुरै घर छ के, डेन्जर ठाउँ के। अनि यहाँ तल चाहिँ पुरै बस्ती छ होइन,
यो तलको कुन हाइड्रो रहेछ हेर्नुपर्छ ल।
यहाँ तल पनि छ।
यही बाटोमै पर्छ क्या।
ए
ऊ त्यो डाँडा छ नि, ऊ त्यहाँदेखि पानी झरेन क्या।
दुई शब्द जाओस् भिडियोमा।
अहिले चाहिँ हामी अब मुस्ताङ हिँडिरहेको छौँ होइन अरुण सर।
त्यहाँबाट भित्र गएपछि ट्राभल भन्ने आउँछ।
अनि मुस्ताङ जाँदाखेरि चाहिँ हामी अहिले चाहिँ यो कास्की जिल्ला छोडेर अब पर्वत जिल्ला चाहिँ प्रस्थान गऱ्यौँ।
के के छ भन्नु त?
अब यहाँको बस्तीहरू चाहिँ एकदम ठिक लाग्यो मलाई। अब यो यसो सोच्दाखेरि एउटा
उहाँ माथि माथि छ है।
बिजनेस मार्केटिङ
ससुराली चाहिँ यतै हाल्नुपर्छ जस्तो लागिरह। केही छैन, अब अविवाहित केटाहरू पनि हाम्रो साथमा भएको कारणले गर्दाखेरि अब केटाहरूकै ससुराली भयो नि बेला बेला पछुलाएर आउन पाइन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब ठिकै छ अहिलेसम्म, राम्रै।
गाडीमा।
हामी कास्की छोडेर पर्वततिर लाग्यौँ होइन त।
पर्वत पर्वत एकदम पर्वत।
पर्यटकीय जिल्ला पर्वतमा स्वागत छ होला है, गेट यहाँ छ।
अब आज भोलि पर्सि, आज भोलि पर्सि 3 दिन।
त्यसपछि हाम्रो यात्रा जारी छ, हाम्रो यात्रा जारी छ, खोइ जारी छ, जारी छ।
जारी छ, जारी छ।
हाम्रो यात्रा जारी छ, जारी छ।
जारी छ। ल हाम्रो चाहिँ होइन फोटो खिच्ने कार्यक्रम यताबाट पनि आइरहेको छ। ल पर्वत जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। जिल्ला समन्वयन समिति पर्वत। गाडी आयो, गाडी केटा फोटो खिच्ने माहौलै छैन भने गाडी चल्या चले।
गाडीको बारेमा नि यसो प्रमोट गर्नुपर्ने। हामी चाहिँ यो लाइन गाडी लिएर खोला त उतैबाट छिमेट लिएर आएको छ।
कहाँको खोला ल्यायो?
भन्ने नि थाहा भयो। ल केटा हो, आज चाहिँ होइन हामी पुरा बिहेमा जन्ती जाँदै हो। मेरो बिहेमा यहाँ केटाहरूलाई मैले जन्ती लिएर जाँदैछु होइन। यहाँ हाम्रो सुरेन्द्र सर, हाम्रो यहाँ त्यही सर क्या, त्यही सर। अनि हाम्रो यहाँ यो आजको ड्राइभर होइन। यात्रा गर्दै आउने क्रममा चाहिँ होइन हामी अहिले यो के अरे पर्वत कुस्माको शिवालय चोकमा आइपुग्यौँ होइन।
सम्धि तपाईँसँग पैसा छ?
बजार देख्न सक्नुहुन्छ यही हो होइन शिवालय।
औषधि परेन।
कालीगण्डकी पुल।
Welcome Baglung.